नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 7 को म्याथको अभ्यास 2.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ फर्स्ट क्वेसनमा दिएका संख्याहरूको वर्ग निकाल्नुहोस् भनेको छ। यहाँ जति पनि संख्या दिएका छन् सबैको वर्ग निकाल्नु पर्ने हो। अब यहाँनिर चाहिँ सुरुमा 19 छ, 19 को वर्ग भनेको 19 को स्क्वायर, 19 को वर्ग भनेको छ नि त, भनेको अब 19 मात्र लेखेको छ, तर हामीले उत्तर लेख्दाखेरि 19 को घाताङ्कमा 2 पनि लेख्नु पर्यो, किनकि वर्ग भनेको कति हो त, पावरमा 2 हो, घाताङ्कमा 2 हो, वर्ग भनेको स्क्वायर हो नि त, स्क्वायर भनेको पावरमा 2, त्यही भएर 19 को स्क्वायर निकाल्ने, 19 को पावरमा 2 भनेको 19 लाई चाहिँ 19 इन्टु 19 भनेको 19 लाई चाहिँ दुईवटा 19 लाई चाहिँ मल्टिप्लाई गर्ने, 19 को स्क्वायर भनेको कति रहेछ, 19 इन्टु 19, 19 इन्टु 19 भनेको 361। अब यसलाई सर्टकट भनेको हजुरले क्यालकुलेटरमा हान्नु होला, क्यालकुलेटरमा हानेपछि आइहाल्छ यसरी चाहिँ। ल हेर्नु, 19 को स्क्वायर लेख्नु होला यहाँनिर, अनि यहाँ 361 आउँछ, बस सक्यो। त्यस्तै 20 को स्क्वायर, अब यहाँ त्यही गर्ने हो, 20 को स्क्वायर जानेन भने यही गर्ने क्या, क्यालकुलेटरमा टाइप गर्ने, आन्सर निकाल्ने 400। अर्को 18 को स्क्वायर, 35 को स्क्वायर, 54 को स्क्वायर, 63 को स्क्वायर पनि यसरी नै हजुरले चाहिँ निकाल्न सकिहाल्नुहुन्छ। अब त्यसपछि क्वेसन नम्बर 2 मा कुनै पनि सङ्ख्याको एकको स्थानमा 0 1 4 5 6 9 छन् भने त्यो सङ्ख्या वर्ग सङ्ख्या हुन्छ। भन्नुको मतलब कुनै पनि सङ्ख्या छ, यदि त्यसको एकको स्थानमा यिनीहरू सङ्ख्याहरू छन् भने त्यो सङ्ख्या चाहिँ के हुन्छ त, वर्ग सङ्ख्या हुन्छ। त्यही कुनै सङ्ख्याको एकको स्थानमा 0 छ, ल मानौ ल 20 छ, 20 को एकको स्थानमा यहाँनिर 0 छ भने यो वर्ग सङ्ख्या हो भन्यो, हो त? खै हेरौँ त, 20लाई यहाँनिर स्क्वायर रुटभित्र राखेर हेरौँ, पोइन्टमा आन्सर आयो होइन, भनेपछि यो गलत भन्दैछ, त्यही भएर यहाँनिर गलत भयो। कुनै पनि वर्ग सङ्ख्याको अन्तमा जोड सङ्ख्यामा शून्यहरू छन् भने त्यो पनि वर्ग सङ्ख्या हुन्छ। कुनै पनि जोड सङ्ख्या है, अब यहाँनिर चाहिँ अब यहाँ अलिकति ल्याङ्ग्वेजमा हजुरमा कन्फ्युज नहुनु होला, हजुर सजिलै छ। अब यहाँ हेरेर म बुझाइदिन्छु है। जोड सङ्ख्याको अन्तमा कुनै पनि जोड सङ्ख्या, ल मानौ जोड सङ्ख्याको अन्तमा जेरोहरू हुनु पर्यो, शून्यहरू हुनु पर्यो। ल जस्तै ल इक्जाम्पलको लागि ल के भनौँ, ल 500 छ, यो 500 को अन्तमा यहाँनिर दुईवटा शून्यहरू त छन् नि त, दुईवटा जेरोहरू त छन् हो, दुईवटा जेरो छन् भनेको मतलब अब यो चाहिँ के हो रे, यदि जेरोहरू छन् भनेपछि जोड सङ्ख्याको अन्तमा जेरोहरू छन् भनेपछि यो के हो, वर्ग सङ्ख्या हो भन्यो। हेरौँ, अन्डर रुट 500 भएन, गलत भनेको यो गलत भन्दा त्यहाँबाट गलत भयो। त्यस्तै यो 1,69,000 वर्ग सङ्ख्या हो भन्यो, यसलाई पनि क्यालकुलेटरमा हेरौँ, टाइप गरेर 1,69,000 भनेको यो पनि होइन, यो पनि मिस्टेक रहेछ, भनेको गलत रहेछ, रङ रहेछ, त्यही भएर गलत भयो है। अब यो 1 र 2 क्वेसन त्यति धेरै इम्पोर्टेन्ट छैन, अलिअलि छ। अब क्वेसन नम्बर 2 देखि क्वेसन नम्बर 3 देखि मेन इम्पोर्टेन्ट क्वेसनहरू सुरु भयो। तल दिएका सङ्ख्याहरूको रुट खण्डीकरण विधिबाट वर्गमूल निकाल्नुहोस् भनेको छ। यसलाई चाहिँ यो सबै सङ्ख्याहरूको हामीले चाहिँ रुट खण्डीकरण विधिबाट चाहिँ वर्गमूल निकाल्ने। अब रुट खण्डीकरण गर्न आउनु पर्यो हजुरलाई चाहिँ, जस्तै यहाँनिर चाहिँ सुरुमा 169 दिएको छ, यसको रुट खण्डीकरण गर्नु पर्यो। रुट खण्डीकरण भनेको रुट सङ्ख्याले भाग गर्नु। यसमा चाहिँ रुट सङ्ख्याहरूले भाग गर्दाखेरि चाहिँ 13 को भाग मात्र जाने हो। 13 को भाग चाहिँ यो 169 मा 13 चोटि नै जान्छ। अब जबसम्म रुट सङ्ख्या आउँदैन तबसम्म भाग गर्नुपर्छ। अब यहाँ पहिलोचोटिमै भाग गर्दाखेरि रुट सङ्ख्या आइहाल्यो, तब अब भाग चाहिँ नगर्ने, यसपछि चाहिँ डिभाइड नगर्ने। यहाँ 13 अनि अर्को 13 भनेको दुईवटा 13 आएका छन् 169 को ठाउँमा। अब हामीले हेर है, स्क्वायर रुटको स्क्वायर रुट 169 को ठाउँमा 13 इन्टु 13 लेख्नु परेको, यो दुईटालाई यहाँनिर सार्नु पर्यो। अब जस्तै x into x, x square हुन्छ हो, त्यस्तै y into y, y square हुन्छ, त्यस्तै 13 इन्टु 13, 13 स्क्वायर हुन्छ। अब स्क्वायर रुटले स्क्वायरलाई काट्ने, स्क्वायर रुटले स्क्वायरलाई काट्ने, यहाँ के बच्छ त 13 मात्र बच्छ, त्यही भएर 13लाई लेखेको। अब यहाँ किन काट्यो भनेर क्वेसन आउन सक्छ दिमागमा। अब यसको लागि हेर है, बुझ है, यति चाहिँ बुझ्नु होला, धेरै अब धेरै नबुझे पनि यति त अलिकति बुझ्नु पर्यो। यो यति याद गर्नु होला, जुन यो स्क्वायर रुट छ नि त, स्क्वायर रुट छ नि, यो भनेको 1/2 हो, घाताङ्कमा 1/2 हो है। यो स्क्वायर रुट भनेको पावरमा कति हो, 1/2 हो। स्क्वायर रुट भनेको कति रहेछ, 1/2 रहेछ, यति जान्नुभयो। अब हेर्नु त, यसलाई म नकाटिकन लेख्छु है एकचोटि, ल यसो छ। अब हेर्नु, त्यो 13 को स्क्वायरलाई जस्ताको त्यस्तै लेखौँ, 13 को स्क्वायर यो भनेको कति हो भने मैले हेर्नु त 1/2 भने नि त हो। अब यसको ठाउँमा के लेखिदिन्छु म, यसको घाताङ्कमा 1/2 लेखिदिन्छु। अनि यो 2 ले 2 काटे, 13 को पावरमा 1 बच्यो, 13 को पावरमा 1 भनेको 13 नै हो। भनेपछि यहाँनिर चाहिँ आन्सर कति आउने रहेछ त? 13 आउने रहेछ नि त। आन्सर कति आयो त? 13 आयो। भनेको यहाँ 2ले 2 काटेर 13 को पावरमा यहाँनिर 1 बच्यो, 13 को पावरमा 1 भनेको कति 13 रहेछ। अब त्यही भएर यहाँनिर छोटो बुद्धि भनेको यहाँ के लगाएको भन्दाखेरि यो स्क्वायर रुटले 2लाई काट्ने, 13 बच्छ, त्यही 13लाई लेख्ने, ठिक छ। यसरी नै बनाएको है। तल्लो पनि यतापट्टि अर्को क्वेसनलाई हेरौँ। यो 324 को खण्डीकरण गर्नु पर्यो, रुट खण्डीकरण। यो रुट खण्डीकरण गरेँ। अब हजुरलाई रुट खण्डीकरण आउँदैन भनेपछि हजुर कमेन्ट गरिदिनु होला, म त्यसको रुट खण्डीकरणको एउटा छुट्टै भिडियो बनाउने छु। अब यसपछि यहाँनिर रुट खण्डीकरण गरिसकेपछि यो सबैलाई चाहिँ यतापट्टि भर्ने, 2 3 3 3 3 3, एउटा 2 कम भयो यसो है, यहाँनिर 2 है, ल यहाँनिर 2, ल 2 2 3 3 3 3 डिभाइड त 2 ले नै गरेको, यहाँनिर लेखिएछ 3 कि। अब यहाँ 2 2 3 3 3 3 रहेछ, त्यसैलाई भरेको 2 into 2 into 3 into 3 into 3 into 3 भरेको। अब यहाँ जोडामा यहाँनिर चाहिँ मिलाउनु पर्यो, यो पहिलो एउटा जोडा, यो दोस्रो जोडा, यो तेस्रो जोडा, सेम सेमको जोडा बनाउने है। जस्तै यहाँ 2 इन्टु 2 छ, यसलाई हामीले के लेख्न सक्छौँ? 2 को स्क्वायर लेख्न सक्छौँ। 3 इन्टु 3लाई 3 को स्क्वायर, अर्को 3 इन्टु 3लाई 3 को स्क्वायर, 2 को पनि स्क्वायर, 3 को पनि स्क्वायर, अर्को 3 को पनि स्क्वायर भएको कारण हामीले के लेख्न सक्यौँ? 2 इन्टु 3 इन्टु 3, 2 इन्टु 3 इन्टु 3 को होल स्क्वायर। जस्तै ए को पनि स्क्वायर, बी को पनि स्क्वायर, सी को पनि स्क्वायर छ भने ए बी सी को होल स्क्वायर लेख्न सक्छौँ। त्यस्तै यहाँ पनि हाम्रो यो 2, यो 3 अनि यो अर्को 3 को होल स्क्वायर लेखेको। अनि यो माथिको जस्तै यो स्क्वायर रुटले यो स्क्वायर काटे झैँ यहाँ पनि स्क्वायर रुटले स्क्वायर काटेको, यो भित्रको बच्यो, भित्रको कति हो मल्टिप्लाई गरेर यहाँ तल लेखेको 18 रहेछ। अब यहाँनिर त्यसपछि चाहिँ यो 1225 को खण्डीकरण गर्नु छ हामीले। यसै यो 1225 को खण्डीकरण गरियो। 1225 को खण्डीकरण गरिसकेपछि यता भर्ने, यता भरिसकेपछि यहाँ जोडामा मिलाउने, 5 र 5 को एउटा जोडा, 7 र 7 को एक जोडा, 5 इन्टु 5 भनेको 5 को स्क्वायर, 7 इन्टु 7 भनेको 7 को स्क्वायर है। अब यहाँ 5 को पनि स्क्वायर, 7 को पनि स्क्वायर भएको कारण 5 इन्टु 7 को होल स्क्वायर, स्क्वायर रुटले स्क्वायरलाई काट्ने, 5 7 35। ल त्यस्तै यो 5625 को पनि यसरी नै गरेको यो रुट खण्डीकरण गर्ने, यता आएको यो नम्बरहरूलाई यता भर्ने, अनि यहाँ जोडा मिलाउने, यो र योको एउटा जोडा, यो र योको एउटा जोडा, यो र योको एउटा जोडा, 5 इन्टु 5 भनेको 5 को स्क्वायर, 5 इन्टु 5 भनेको 5 को स्क्वायर, 3 इन्टु 3 भनेको 3 को स्क्वायर। अब यहाँनिर 5 को पनि स्क्वायर, अर्को 5 को पनि स्क्वायर इन्टु 3 को पनि स्क्वायर भएको कारण यो एउटा 5 लेख्यो, यो एउटा अर्को 5 लेख्यो, अनि यो 3लाई लेखेको, यो तिनटैको होल स्क्वायर भयो, किनकि यहाँ सबैको स्क्वायर छ, त्यही भएर तिनटैको होल स्क्वायर। स्क्वायर रुटले स्क्वायरलाई काट्यो, 5 5 25 त्यहाँ 75 भयो। त्यस्तै यसलाई पनि सोल्युसन गरेको है। अब यहाँ 121 को खण्डीकरण यहाँनिर गरिएको छ, 11 इन्टु 11 भनेको 121, त्यस्तै 196 पनि खण्डीकरण गरियो, 121 भनेको 11 इन्टु 11, 196 को खण्डीकरण यहाँनिर छ। अब यहाँ 11 इन्टु 11 को 11 को स्क्वायर लेखियो, 2 इन्टु 2लाई 2 को स्क्वायर लेखियो, 7 इन्टु 7लाई 7 को स्क्वायर लेखियो, 11 को पनि स्क्वायर, 2 को पनि स्क्वायर, 7 को पनि स्क्वायर भएको कारण 11 इन्टु 2 इन्टु भनेको 11 इन्टु 2 इन्टु 7 को होल स्क्वायर है। अनि योले यो काट्यो, यहाँ यो भित्रको बच्यो, यो भित्रकोलाई मल्टिप्लाई गरेपछि 11 दुना 22 सत्ता 154, यो सबैलाई मल्टिप्लाई गरेपछि कति भयो त 154 भयो है। यसरी चाहिँ हामीले क्वेसन नम्बर 2लाई यसरी नै, क्वेसन नम्बर 3लाई यसरी नै बनाउने हो। आशा छ हजुरले चाहिँ बुझ्नु नै भयो होला। त्यसपछि चाहिँ हजुरले चाहिँ अब यहाँ मेन आउनुपर्ने भनेको रुट खण्डीकरण हो। रुट खण्डीकरण आउँछ भने चाहिँ यो अप्ठ्यारो लाग्दैन, रुट खण्डीकरण आउँदैन भने म छुट्टै भिडियो बनाइदिउँला, हजुरले त्यो भिडियो हेर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ कमेन्ट गर्नुहोला। त्यसपछि यहाँनिर क्वेसन नम्बर 4 मा तल दिएका सङ्ख्या को भाग विधिबाट वर्गमूल निकाल्नुहोस् भनेको छ। अब यहाँनिर चाहिँ भाग विधिबाट वर्गमूल निकाल्नु छ। सुरुमा चाहिँ 2304 छ। अब सजिलो भाग विधि अप्ठ्यारो होइन, अब धेरै विद्यार्थीलाई चाहिँ यो अलिकति अप्ठ्यारो लाग्छ बुझ्न गाह्रो भएर, तर अलिकति सजिलो हो, हजुरले चाहिँ ध्यान दिनु होला, त्यसो अप्ठ्यारो पर्दैन हजुरलाई चाहिँ। ल अब यहाँ म सोल्युसन गरेको छ, म सोल्युसन पनि गरौँला आफैले। यहाँ अब सोल्युसन त गरेको छु, अझै फेरि एकचोटि सोल्युसन गरिदिउँला, हजुरले त्यसरी चाहिँ अलिक क्लियर तरिकाले बुझ्नुहुन्छ है। सुरुमा चाहिँ यो 2304 छ, यसलाई ल म सोल्युसन गर्दै बुझाउँछु, यसरी त धेरै टाइम लाग्छ नत्र अप्ठ्यारो पनि हुन्छ। ल हेरौँ, यो 2304 दिएको थियो, यसलाई यसरी 2300 यहाँनिर 4 पहिला त लेख्नु पर्यो है। त्यसपछि एउटा लाइन यसको यतापट्टि तान्ने, एउटा लाइन यसको यतापट्टि तान्ने, अनि एउटा अब यसपछि के गर्ने हो भन्दाखेरि जोडा बनाउने हो। जोडा पछाडिपट्टिबाट जोडा बनाउने है, यतापट्टिबाट एक जोडा, अर्को जोडा पछाडिबाट है, अगाडिबाट होइन, अगाडिबाट मिस्टेक हुन्छ।
अहिले त मिस्टेक हुँदैन, अर्को क्वेसनमा मिस्टेक हुन्छ जसमा चाहिँ धेरै नम्बरहरू हुन्छ, त्यसमा चाहिँ मिस्टेक हुनसक्छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ पछाडिबाट जोडा बनाउने है। अब यो दुईवटा जोडा बन्यो। अब त्यसपछि चाहिँ के गर्ने, दुईवटा लाइन त तानेका थिए, अब फेरि यसको ठ्याक्कै एउटा माथि लाइन तान्ने यसरी, ठिक छ। अब यहाँनिर हजुरले चाहिँ के गर्ने हो भन्दाखेरि भाग विधि भनेको त भाग गर्ने होला, भागै गर्ने हो है। अब कतिले भाग गर्ने हो चाहिँ ध्यान दिनु पर्यो। अब के गर्ने हो भन्दाखेरि यो पहिलो जोडालाई हेर्ने, यहाँनिर पहिलो जोडामा 23 छ हो। अब 23लाई कतिले भाग गर्ने, अब जतिले जान्छ त्यतिले गर्दा यहाँनिर हुँदैन है, आफ्नो मर्जी अनुसार भाग न यहाँ चल्दैन हामीले। अब के गर्ने त, अब यहाँ अलिकति ध्यान दिँदाखेरि यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हजुरले अलिकति स्क्वायर नम्बरहरू ज्ञान हुनु पर्यो। जस्तै यहाँ 1 को स्क्वायर कति हुन्छ 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर, त्यस्तै 4 को स्क्वायर, 5 को स्क्वायर, 6 को स्क्वायर, 7 को स्क्वायर, 8 को स्क्वायर अनि 9 को स्क्वायर। यति चाहिँ हजुरले चाहिँ याद गरिदिनु पर्यो, धेरै नगरे पनि यति चाहिँ याद हुनु पर्यो। याद छ भने एकदमै राम्रो। ल 3 को स्क्वायर 9, 16, 25, 36, 49, 64, 81 है। अब के गर्ने हो भन्दाखेरि हजुरले यति चाहिँ याद गर्नु होला। अब यहाँ कसले भाग गर्ने, कसरी गर्ने त्यो सबै म बुझाउँछु, तर हजुरले चाहिँ यहाँ भाग गर्दाखेरि चाहिँ यो पहिला त छुट्याउनु पर्यो। के छुट्याउनु पर्यो भन्दाखेरि यो वर्ग सङ्ख्या हो कि होइन, स्क्वायर नम्बर हो कि होइन। स्क्वायर नम्बर भए त यहाँनिर आउँथ्यो, यहाँ यो लिस्टमा त छैन भनेपछि यो स्क्वायर नम्बर होइन। अब यसमा कतिले भाग गर्ने भन्दाखेरि योभन्दा सानो स्क्वायर नम्बर कुन हो त, योभन्दा सानो स्क्वायर नम्बर कुन हो? यो अब ठुलो नहेर्ने, नजिकको नहेर्ने, सानो हेर्ने है, हमेसा सानो हेर्ने। फेरि यो 23 को नजिक यहाँ कति होला त, यो 25 होला नजिक, त यो नहेर्ने, नजिकको नहेर्ने, यहाँ सानो हेर्ने। या त ठ्याक्कै यो हुनु पर्यो, यो वर्ग सङ्ख्या हुनु पर्यो। छैन यो वर्ग सङ्ख्या होइन भनेपछि के गर्ने, योभन्दा सानो वर्ग सङ्ख्या कुन हो त, 13 भन्दा सानो वर्ग सङ्ख्या त यहाँनिर 16 छ हो, यो 16 छ, 16 छ। अब यहाँ कतिले भाग गर्ने भन्दाखेरि 16 कतिको वर्ग हो त त्यो जान्नु पर्यो। कतिको वर्ग भनेको 16 हो त, 4 को वर्ग भनेको 16 हो, 4 को स्क्वायर भनेको त 16 हो। कतिको स्क्वायर, 4 को स्क्वायर भनेपछि यो 4ले भाग गर्ने। यसमा फेरि यहाँ के गर्ने हो भन्दाखेरि योभन्दा सानो स्क्वायर नम्बर कुन हो त्यो खोज्ने पहिला। योभन्दा सानो स्क्वायर नम्बर यहाँनिर 16 छ, 16 कतिको स्क्वायर हो त, 4 को स्क्वायर हो भनेपछि यसमा 4ले भाग गर्ने। अब यहाँ 4लाई तीनवटा ठाउँमा लेख्नुपर्छ, ध्यान दिनु होला है, 4लाई चाहिँ 3 ठाउँमा लेख्नुपर्छ। सबैलाई यसरी नै बनाउने हो, हजुरलाई सजिलो हुन्छ यसरी याद गर्न। फेरि यहाँ 4 लेख्ने, एउटा यसको तल 4 लेख्ने, अनि यहाँ 4ले यसमा 4 चोटि भाग जान्छ, धेरैचोटि नगर्ने, फेरि धेरैचोटि पनि जान्छ तर धेरैचोटि नगर्ने, यहाँ 4 चोटि मात्र भाग गर्ने है। 3 ठाउँमा सेम सेम लेख्ने, यसरी याद गर्नुहोस्। एउटा यहाँनिर 4 लेख्ने, भाग गर्नेवाला यहाँनिर लेख्नु पऱ्यो नि त, ठिक छ। अनि यहाँ एउटा यसकैको तल 4 लेख्ने, एउटा यहाँनिर लेख्ने, 3 ठाउँमा है। यति त बुझ्नु पर्यो है, 3 ठाउँमा लेख्नु पर्यो, यति चाहिँ याद पनि गर्नु होला। फेरि यहाँ अब छोड्नु नहोला, यहाँनिर छोड्नु भएन, 3 ठाउँमा 4 लेखेँ। अब एक लाइन यहाँनिर तान्नु पर्यो, ठिक छ। म बिस्तारै बुझाइरहेको छु, पछि सबै क्वेसन म यसरी चाहिँ बुझाउन सक्दैन, टाइम धेरै लाग्छ। एक दुईवटा क्वेसनमा म यसरी बुझाउँछु, हजुरले ध्यान दिनु होला है। फेरि अब हेर्नु, मैले 3 ठाउँमा चाहिँ 4 लेख्नु हो भनेको थिएँ, लेखेँ पनि हालेँ। अब यो 4ले 4सित गुणा गरौँ त 4 चौको 16, यहाँनिर 16 भर्ने है। अब 20 सम्म जान्छ कि, 4 पञ्चे 20 हुन्छ। हुन त यहाँ 23मा त भाग जाँदैन, 20मा त भाग जान्छ, 4 पञ्चे 20 हुन्छ नि त। तर हामीले त्यहाँ 4 पञ्चे 20 हुन्छ भनेपछि यहाँ 5 चोटि भाग नगर्ने के, त्यो 5 चोटि भाग गयो भनेपछि हामीले यहाँनिर लेख्यौँ भने आन्सरै मिल्दैन, त्यही भएर त्यो तरिकाबाट नजाने। यहाँ अब के गर्ने हो भन्दाखेरि यो जुन 4 चौको 16 हुन्छ त्यही लेख्ने हो। यहाँ जतिको स्क्वायर यहाँनिर जुन खोजेका थियौँ त्यसैले यहाँनिर भर्ने हो, यति बुझ्नुहोस्। 4 चौको 16 भयो। अब यहाँ भित्र घटाउने बाहिर जोड्ने, भित्र घटाउने बाहिर जोड्ने भनेको बाहिर जोड्ने भित्र के गर्ने घटाउने। 4मा 4 जोडेपछि 8, अलिकति यहाँनिर ठाउँ छोड्नु होला है, एक अङ्क लेख्नुको लागि ठाउँ छोड्नु होला। 4मा 4 जोडे 8 भयो, एक अङ्क लेख्नुको लागि ठाउँ छोड्नु होला यहाँनिर। अनि यसमा यो घटाउने भनेको 23मा 16 घटाउने 7 भयो, ठिक छ। केही गरेको छैन है, 4मा 4 जोडेर 8 लेखेको, अनि 23मा चाहिँ माइनस गरेको 16लाई 7 भयो। अब यो जोडासहित तल उतार्ने, एउटालाई मात्र उतार्ने होइन, यहाँनिर जेरोलाई मात्र उतार्ने होइन, यो 4लाई पनि यहाँनिर 0 र 4 दुइटैले उतार्ने, यो पुरै जोडालाई तल उतार्ने 0 4। अब अब यहाँनिर अलिकति ध्यान दिनु होला। अहिलेसम्म त त्यति अप्ठ्यारो छैन, अहिले पनि अप्ठ्यारो छैन, पुरै क्वेसनै अप्ठ्यारो छैन, तर ध्यान दिनु भएन भने केही हुँदैन। अब यहाँनिर एउटा अङ्क भर्नुपर्छ हामीले, कुन भर्ने त? अब कुन भर्ने भन्ने बित्तिकै यहाँ 1 देखि 9 सम्म मध्येमा हामीले एउटा अङ्क यहाँनिर भर्नुपर्ने हो। कुन भर्ने होला त्यसको म एउटा छोटो तरिका बताउँछु। यहाँ लास्टमा कति छ हेर्नु त, यहाँनिर भर्ने हो नि त, यसको लास्टमा कति छ यहाँनिर भर्ने हो, त्यो त ठिक छ, कति भर्ने अहिले विचार गरौँला। त्यसैको लागि हामीले एउटा हेरौँ यहाँनिर, यहाँ लास्टमा कति छ, 4 छ। यहाँ पनि 4 खोज्न थाल्ने, कहाँ कहाँ छ 4? एउटा यहाँनिर छ 4, एउटा यहाँनिर भयो, एउटा कहाँ छ 4, यहाँ छ 4, एउटा 8 को स्क्वायरमा आइरहेछ, एउटा 2 को स्क्वायरमा आइरहेछ लास्टमा हो। अब यहाँ के गर्ने भन्दाखेरि या त यहाँनिर हेर्नु 2 को स्क्वायरमा एउटा 4 आयो, एउटा यहाँ 8 को स्क्वायरमा यो लास्टमा यहाँनिर 4 आयो, अनि या त यहाँनिर 2 राख्ने हो या त यहाँनिर 8 राख्ने हो, ठिक छ। या त यहाँ 2 राख्ने हो या त 8 राख्ने हो। अब यहाँनिर कति राख्ने होला त? त्यसको लागि के गर्ने भन्दाखेरि क्यालकुलेटर समात्ने, चेक गर्ने। 2 राखेर हेरौँ, यहाँ 2 राखे कति होला त? यहाँनिर 2 राखे त 82 होला, 82। 82लाई अब यहाँ 2 राख्यो भने 2ले नै गुणा गर्ने, जति राख्नुहुन्छ त्यसैले गुणा पनि गर्ने। 8 2 82 भयो, अनि यो मल्टिप्लाई गर्ने यसै 2ले कति भयो त? 164। यहाँ कति छ? 704। यो 704 भन्दा त 164 धेरै सानो हो नि त। यो राख्यो, यो 2 राख्यो भने त धेरै सानो आयो मल्टिप्लाई गरेर। एकचोटि 8 राखेर हेरौँ, अब यहाँ 8 छ, 8 लेखौँ। अब यहाँनिर अर्को के राख्ने भने 8 नै राख्ने भने, त्यही भएर यहाँनिर 8 नै लेखौँ। अब यो 8 लेख्यो भनेपछि 8ले नै मल्टिप्लाई गर्ने हो, जस्तै 2 लेखेको थिएँ 2ले मल्टिप्लाई गरेको थिएँ, त्यसै 8 लेख्यो भने 8ले नै मल्टिप्लाई गर्ने। यसलाई मल्टिप्लाई गरेर कति आयो त? 704। यहाँ पनि 704 भनेको ठ्याक्कै आयो भनेपछि यहाँनिर 8 नै राख्ने। जब हामीलाई ठ्याक्कै आउँछ त्यति नै राख्ने हो, ठ्याक्कै नआए पनि धेरै नजिक आउनु पर्यो। ल यहाँ 8 राखेँ, 3 ठाउँमा लेखाइदिएँ, जस्तै यहाँ 4, यहाँ 4, यहाँ 4, त्यस्तै अब यहाँ 8, यहाँ पनि 8, यहाँ पनि 8, 3 ठाउँमा लेख्ने, एउटा यहाँ, एउटा यहाँ तल, एउटा यहाँ माथि, ठिक छ। भित्र घटाउने बाहिर जोड्ने, यहाँ भित्र घटाउने बाहिर जोड्ने। ल एउटा लाइन तान्ने यहाँनिर। अब यहाँ मल्टिप्लाई गर्ने हो है, यो 88 8 जा कति हुन्छ त? यहाँ छ 88 इन्टु 8 कति भयो? 704 भयो, 704। अब 704मा 704 घट्यो भने त 0 0 0 भइहाल्यो। 88मा 8 जोड्नु पर्यो, 96 भयो। अब सही भयो कि गलत भयो चेक गर्नको लागि के गर्न सक्नुहुन्छ? यसको डबल यो हुनु पर्यो है। यहाँनिर यो सबै बनाउँदाखेरि चाहिँ यसको डबल यो हुनु पर्यो। 48लाई चाहिँ 2ले गुणन गर्यो भने 96 आउनु पर्यो। 48 is multiplied by 2 कति भयो? 96 हो। यहाँको डबल यहाँ हुनु पर्यो, सही छ, ठिक छ। अब त्यस्तै एउटा अर्को क्वेसनलाई हेरौँ है। यो क्वेसनलाई हेरौँ, यसरी नै बनाउने हो यो क्वेसन। ल यसरी नै बनाएको हजुरले बुझ्नु होला। ल म बुझाइदिन्छु यो क्वेसन। अब यो क्वेसन बुझाउँदैन फेरि कि अर्को क्वेसन बुझाउनु छ नि त, टाइम लाग्छ कि यो। अब यो क्वेसनलाई राम्ररी बुझाइदिन्छु है न है। यो 8836 छ, 8836 छ। अब यो मैले दुईवटा लाइन तान्ने भनेको थिएँ, एउटा माथि पनि तान्ने यसको, ठिक छ। अनि जोडा बनाउने हो है, लास्टतिरबाट जोडा बनाउने, यहाँ पछाडिपट्टिबाट दुईवटा जोडा बन्यो। केही बच्यो भने ठिक छ, बचेन नि त, ठ्याक्कै दुई जोडा बनिएको छ। अब यहाँ 88मा डिभाइड गर्ने हो, कतिले गर्ने होला त? 88 पहिला यो लिस्टमा खोज्ने छ, कहीँ छैन। यहाँ 81 छ, 88 त छैन हो। 88 छैन भनेपछि 81 त छ नि त। अब योभन्दा सानो खोज्ने हो क्या। 88 छैन भने 88 भन्दा सानो कुन छ त? यहाँनिर 81 छ, ठ्याक्कै सानो, फेरि सबभन्दा नजिकको सानो। फेरि यो सानो भनेको त 1 पनि सानै हो, 4 पनि सानै हो, 9 पनि सानै हो। धेरै सानो नखोज्ने कि योभन्दा ठ्याक्कै सानो कुन छ त यसपछि आउने? 81 छ। अब 81 कतिको स्क्वायर हो? 9 को स्क्वायर हो। 81 कतिको स्क्वायर हो? 9 को स्क्वायर हो। त्यही भएर यहाँनिर 9ले डिभाइड गर्ने, यहाँ पनि 9, यसको तल पनि 9, यसको माथि पनि 9, 9 इन्टु 9 गर्ने, 9 9 9 81 भयो, ठिक छ। अब यहाँ बाहिर भित्र घटाउने, बाहिर जोड्ने, 9मा 9 जोड्ने 18 भयो। अलिकति ठाउँ छोड्नु होला, यहाँनिर लेख्नुपर्छ नि त। यहाँनिर जस्तै 8 लेखेको थिएँ, त्यस्तै यहाँ पनि लेख्नु पर्यो। अब यहाँ 88मा 81 घटाउने 7 भयो।
अब यहाँ एक अङ्क मात्र उतार्ने होइन, यहाँ 3लाई मात्र उतार्ने होइन, यो 6लाई, यो पुरै पुरै जोडालाई यता उतार्ने, 36लाई जस्ताको त्यस्तै यहाँनिर उतार्ने है तल। अब यहाँनिर यसमा पनि भाग गर्नुपर्ने हो, तर भाग गर्दाखेरि यहाँनिर कति लेख्ने त, यहाँ लेख्नु पर्यो, केही न केही लेख्नु पर्यो है। यहाँ अब लेख्ने भनेको अब यहाँ हजुरको 0 पनि लेख्न सक्नुहुन्छ कुनै कुनै बेला, जब भाग जाँदैन तब 0 लेख्नु होला। अब 0 कुन बेला लेख्ने, जब यहाँ चाहिँ सानो भयो यहाँ चाहिँ ठुलो भयो भने यहाँ 0 लेख्नु होला। अब यहाँ अहिले सानै छ, यहाँ त 100 कति बन्ला, अब यहाँ 700 छ भनेको यहाँ सानो छ भने 0 त लेख्ने होइन, यहाँ 1 देखि 9 मध्ये एउटा अङ्क लेख्ने, कुन लेख्ने होला त। अब यसको लागि मैले अगाडि भने जस्तै यहाँ अब 4 छ भने यहाँ 4 खोज्नु भनेको थिएँ, त्यस्तै यहाँनिर हेरौँ त 6 छ भने यहाँ कुन कुन ठाउँमा 6 छ, एउटा यो यहाँनिर छ 6 छ, 16मा छ, एउटा यो 36मा छ 6 हो। अब यहाँनिर चाहिँ भनेको अब यहाँ त हामीले 4ले डिभाइड गर्ने हो या त यहाँनिर 6ले डिभाइड गर्ने हो। डिभाइड भनेको अब यहाँनिर लेख्ने हो कि यहाँनिर कुन भर्ने त, या त यहाँनिर 4 लेख्ने हो या त यहाँनिर 6 लेख्ने हो, कुन लेख्ने होला त। अब यसको लागि यहाँनिर क्यालकुलेटर समात्ने, ल यहाँनिर 4 लेखेर हेरौँ पहिला त, यहाँ 4 लेखेर हेरौँ, यहाँ नलेख्ने, यहाँ क्यालकुलेटरमा लेख्ने। अब यसलाई 4 लेख्यौँ भने 4ले नै मल्टिप्लाई गर्ने हो अनि बराबर थिचौँ, 736 आयो, यहाँ पनि 736 छ अनि अर्को चेक गर्नै परेन, यहाँ ठ्याक्कै मिल्यो। भने यहाँनिर कति लेख्ने त, 1 8 को पछि कति लेखेँ, 4 लेखेँ, यहाँ 4 लेख्ने, यसको तल पनि 4 लेख्ने, यहाँ पनि 4 लेख्ने। अब यहाँ जोड्ने हो, यहाँ भित्र घटाउने हो। अब यो 184लाई 4सँग गुणन गर्ने र भित्र लेख्ने हो, 184 गुणा 4 गरेर यहाँनिर 736 आएको छ। अब 184मा 4 जोड्ने, 188 भयो। अब योमा यो घटायो भने 0 0 0 भयो। अनि यसो 94 को डबल यति हुनु पर्यो, 94 इन्टु 2 188, सही छ। हो, यसरी बनाउने हो। यो पनि सेम तरिकाले बनाएको, हजुरले यसरी नै ट्राई गर्नु होला। मैले यो जे जे भनेको छु हजुरले चाहिँ फेरि रिपिट गर्नु होला, एक दुईचोटि हेर्नु होला, आउँदैन भने अनि अवश्य बुझ्नुहुन्छ। यसरी नै यसलाई बनाउने ट्राई गर्नु होला, हजुरले बनाउन सक्नुहुन्छ। एउटा अर्को बेजोडावाला भनेको एउटाको छुट छ, त्यो वाला हेरौँ है। ल यसमा 5 अङ्क भएको वाला हेरौँ भनेको के, अब यहाँ 4 अङ्क छ, यहाँ पनि 4, यहाँ पनि 4, यहाँ 5 छ, यहाँ पनि 5 छ भनेको एउटालाई हेरौँ यहाँबाट। अब ल यो छ, यो छ, ल यसलाई हेरौँ, यो एउटै हो, दुइटै एउटै तरिकाले बनाउने हो। यहाँ पनि अब सुरुमा यहाँ के छ हेर्नु त, यो 1 1 0 2 1 1 यो 0 2 5 यो छ। अब यसलाई के गर्ने भनेको लाइन तान्ने सुरुमा त यसरी, यसको माथि पनि लाइन तान्ने। अब यसमा जोडा बनाउने पछाडिबाट, अगाडिबाट होइन। अब यहाँ हो मिस्टेक हुने, अगाडि त हुँदैन। 4 यो जोडा इभन नम्बर यहाँ भनेको जम्मा अब यो 4मा 2मा 6मा 8मा भएको यो नम्बरहरू त्यस्तोवाला त मिस्टेक हुँदैन। जसमा यसमा त 1 2 3 4 5 5 अङ्कवाला छ नम्बर, त्यसमा मिस्टेक हुन्छ कि जोडा बनाउँदाखेरि, त्यही भएर पछाडिबाट बनाउने यसरी यसरी। अब यसको जोडा छैन, यसलाई छोडिदिने। अब 1मा, अब यसको लागि मैले अगाडिको लिस्ट थियो जुन, यसलाई हजुरले यहाँनिर फेरि लेखिदिन्छु म। 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, 7 को स्क्वायर 49, 8 को स्क्वायर 64, 9 को स्क्वायर 81। अब यसमध्ये कसमा भाग गर्ने त? अब यसको लागि यहाँ के हो छ? यहाँ सुरुमा 1 छ, 1 यो लिस्टमा छ कि छैन त? छ। छ भनेपछि यो 1 कतिको स्क्वायर हो त? 1 को स्क्वायर हो भनेपछि 1 ले नै डिभाइड गर्ने। यहाँ पनि 1, यसको माथि पनि 1, यसको यहाँ तल पनि 1। अब यहाँ जोड्ने हो, यहाँ माइनस गर्ने हो, एकलाई एकसँग गुणा गर्ने, एक एकम एक। अब यहाँ लाइन तान्ने, एकमा एक घटाउने 0, यहाँ बाहिर जोड्ने, एकमा एक जोड्ने 2। यहाँ अलिकति ठाउँ छोड्नु होला किनकि लेख्नु पर्यो। अब यसलाई तल उतार्नु पर्यो, यो पुरै जोडा, दुई जोडालाई त सँगै उतार्ने होइन, एक एक जोडा गरेर उतार्ने, एक स्टेपमा एक जोडा। यसलाई चाहिँ तल सार्ने, यहाँ 10लाई चाहिँ तल सारे है। अब यहाँनिर लेख्नु पर्यो, कति लेख्ने होला त? अब यहाँ लेख्नुभन्दा पूर्व यहाँनिर हेर्नु त, यहाँ 2 छ हो, 2 पछि जति लेखे पनि 10 भन्दा ठुलै आउँछ। यहाँ कति छ? 10 छ। यहाँ अब कति लेख्ने होला त? लेख्नु त लेख्नै पर्ने हो। यहाँ कति लेख्ने होला भन्दाखेरि अब 0 देखि यो 9 को बिचमा हामीले लेख्नु पर्ने हो। अब यहाँ लेख्दाखेरि चाहिँ अब यहाँ कति लेख्दाखेरि चाहिँ सही हुन्छ भन्ने कुरा यहाँनिर बुझ्नुपर्ने हुन्छ।
अब यहाँ कति छ त, भित्र कति छ, 10 छ। बाहिर कति बन्ला त, अब यहाँ 1 लेखे 21 बन्ला, 2 लेखे 22 बन्ला, 3 लेखे 23, 4 लेखे 24, अनि यहाँ 0 लेख्यो भने 20 बन्ला। भन्दाखेरि के बुझ्नु पर्यो भन्दा यहाँनिर यहाँ जति लेखे पनि 10 भन्दा ठुलो बन्दैछ। 1 लेखे पनि 21 बन्छ, 10 भन्दा ठुलो नै हो। 5 लेखे पनि 25 बन्छ, 10 भन्दा ठुलो नै हो। 9 लेखे पनि 29 बन्छ, त्यो भनेको 10 भन्दा ठुलो नै हो। जति लेख्दा पनि ठुलो बनिरहेको छ, त्यही भएर हामीले सबभन्दा सानो बनाउने यहाँ भनेको यहाँ सबभन्दा सानो बनाउनको लागि 0 लेख्ने, भनेको यो 20 बन्छ, किनकि 0 भन्दा ठुलो त 1 हो नि त। 1 लेख्यो भने त योभन्दा ठुलो बन्यो, 21 बन्यो। 2 लेख्यो भने 22 बन्यो, 22 भनेको अझ झन् ठुलो भयो। त्यही भएर यहाँनिर चाहिँ 0 लेख्ने। अब अरू लेख्नुभयो भने आन्सर मिल्दैन, फेरि हजुरले लेखेर ट्राई गर्नु होला, मिल्दैन। त्यही भएर यहाँनिर सबभन्दा सानो 0 नै लेख्ने हो। अब यहाँ 20 को भाग 10 मा त जाँदैन, त्यही भएर यहाँ 0, यहाँ पनि 0, अब यहाँ 0 छँदैछ, यहाँ पनि 0, यहाँ माथि पनि 0। यहाँ जोड्ने हो, यहाँ घटाउने हो। अब यहाँ 20 इन्टु 0, यहाँनिर 0 भयो, 20 इन्टु 0 0 भयो। त्यसपछि 20 मा 0 जोडेपछि 20 भयो। अब यहाँ 0 मा 0 घटाए 0 नै हुने हो, यो 10 को 10 भयो। अब यसको पालो है उतार्ने, यहाँनिर यसलाई उतारे। अब यहाँ 1025 भयो। अब यहाँ भर्ने हो, कति भर्ने होला त? यसको लागि यहाँ लास्टमा हेर्ने कति छ, 5 छ। अब यो लिस्टमा 5 कहाँनिर छ खोज्नु होला। ल यहाँ 5 कहाँ छ, यो छ, भनेको एउटा मात्र वाला छ यहाँनिर, अरू मात्र अब दुई दुईवाला छैन, एउटा मात्र छ 5। सायद भनेको यही राखेर मिल्छ होला, चेक गर्नु पर्यो है। यहाँनिर 5 राखेर मिल्छ कि मिल्दैन त है। यहाँ अब यहाँ 0 लेखेको हो है, देखिएको छैन भने यहाँ 0 लेखेको अगाडिको जस्तै हो, हजुरले बुझिहाल्नुहुन्छ। ल अब कति लेख्ने भने 5 राख्ने। ल यहाँनिर 5 राखेर हेरौँ है, यहाँ 2 0 अनि 5 हुन्छ, 2 2 0 5, अनि 5 राख्यो भने 5ले नै मल्टिप्लाई गर्ने, अनि आन्सर यति आउनु पर्यो, न यति नआए पनि यसको धेरै नजिक आउनु पर्यो। अब ठ्याक्कै यति नै आयो, 1025 नै आयो भनेपछि 5 नै राख्ने, यहाँनिर 5 नै राख्ने। यहाँ 5 हो, यहाँ माथि 5 हो, यहाँ यसको तल पनि 5 हो। यहाँ जोड्ने हो, यहाँ घटाउने हो। 205मा 5 जोड्ने 210 भयो। अब यहाँ 205 इन्टु 5 गर्दाखेरि यही आएको थियो नि त हाम्रो अहिले भर्खर, यसैले सारेको। अब 1025मा 1025 घटाउँदाखेरि 0 भयो। अब यहाँ 105को डबल हुनु पर्यो, यहाँ 210 छ, 105को डबल 210 हो। यसरी नै यसलाई बनाउनु होला, हजुरले बुझिहाल्नु भयो होला, अहिलेसम्म त कन्सेप्ट यसको बुझ्नुभयो होला है। यसरी नै यसलाई ट्राई गर्नु होला, हजुरले यहाँनिर सोल्युसन पाउनुहुनेछ। कन्फ्युज हुनुभयो भने फेरि हेर्नु होला भिडियोलाई, हजुरले अवश्य बुझ्नुहुनेछ। ल अब क्वेसन नम्बर 5 मा हेरौँ, प्रमाणित गर्नुहोस् भनेको छ, यसलाई प्रमाणित गर्नु छ। ल अब दुइटैतिर बराबर निकाल्ने हो, केही छैन। अब यहाँ अन्डर रुट 25, स्क्वायर रुट 25 भनेको कति 5, स्क्वायर रुट 36 भनेको 6 हो। क्यालकुलेटर हानेर बनाउनु होला कि, यसमा धेरै टाइम नलगाउने। यो अन्डर रुट 25 हान्ने 5 आउँछ, अन्डर रुट 36 हान्ने 6 आउँछ। अब यसलाई चाहिँ छुट्याइदिएको हेर है, यो स्क्वायर रुटभित्र 25 र 36 छ नि त, यसलाई अलग अलग छुट्याएको। यो भनेको 25 को पनि स्क्वायर रुट, 36 को पनि स्क्वायर रुट। जस्तै ए बी को होल स्क्वायर छ भने ए को पनि स्क्वायर, बी को पनि स्क्वायर, यो स्क्वायरलाई बाँडिदिने दुइटैमा। त्यस्तै योलाई यसलाई पनि दिएको, यसलाई यसलाई पनि दिएको, भनेको यसको पनि यो 25 को पनि स्क्वायर रुट, 36 को पनि स्क्वायर रुट, यसरी बाँडेको के। अब 25 को स्क्वायर रुट भनेको 5, 36 को स्क्वायर रुट भनेको 6। अब यहाँ 6 पञ्चे 30 आएको थियो, त्यो 30लाई जस्ताको त्यस्तै सारेको छ, बराबरलाई जस्ताको त्यस्तै सारेको छ। अनि यहाँनिर 5 छका 30, यहाँ पनि 30, यहाँ पनि 30, प्रुभड। त्यस्तै यहाँ पनि यो रुट ओभर 625 छ, स्क्वायर रुट अफ 625 कति भयो त, यो 25 भयो। त्यस्तै यो क्यालकुलेटर हानेर हान्नु होला है, यसरी क्यालकुलेटरमा स्क्वायर रुट 625 25 आयो हो, यो 25लाई यहाँनिर लेख्नु होला। त्यस्तै स्क्वायर रुट 25 हान्नु होला, 5 आउँछ। त्यसपछि अब यहाँनिर के गरेको भन्दाखेरि 625लाई भाग गरेको 25ले, 625लाई 25ले भाग गर्दाखेरि कति आउँछ, 25 आउँछ। अनि स्क्वायर रुट 25 भनेको 5 आउँछ। अनि 25लाई यहाँ 5ले भाग गर्दाखेरि यहाँ पनि 5 आउँछ। यहाँ भाग गरेर 5 आएको, यहाँनिर स्क्वायर रुट 25 हानेर 5 आएको, अनि यो दुइटैतिर बराबर आयो, प्रुभड भयो। ठिक छ। त्यसपछि क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा हामीले के गर्नु छ, वर्गमूल निकाल्नु छ। वर्गमूल निकाल्नु छ, जुनसुकै तरिकाबाट निकाल्न सक्छौँ। सजिलो भनेको हाम्रो यही रुट खण्डीकरण विधिबाट हो। अब रुट खण्डीकरण पनि मैले गरेको छैन, मैले सिधै हजुरको सर्टकट तरिकाहरू अपनाएको छु। हजुरले यसरी बनाउँदाखेरि हुन्छ, केही फरक पर्दैन, किनकि यहाँ भनेको छैन नि त, वर्गमूल निकाल्नुहोस् भनेको छ हो। यहाँनिर वर्गमूल निकाल्नुहोस्, वर्गमूल त हामीले जसरी पनि निकाल्न सक्यौँ। सो वर्गमूल निकाल्नु पर्यो, विधि भन्यो। रुट खण्डीकरण भन्यो भने रुट खण्डीकरणबाटै बनाउने हो, तर यहाँ केही भनेको छैन, वर्गमूल निकाल्नु छ। अब यो वर्गमूल जसरी पनि निकाल्न सक्छौँ। अब यहाँ के गरेको, यसलाई पनि बाँडेको है, जस्तै अगाडिको जस्तै ल कसो भन्दाखेरि जस्तै अगाडिको इक्जाम्पल थियो नि त, एबी को होल स्क्वायर छ भने ए को पनि स्क्वायर बी को पनि स्क्वायर, त्यस्तै यो यसको र यसको दुइटैको स्क्वायर रुट छ, त्यो भनेको यसको पनि स्क्वायर रुट यसको पनि स्क्वायर रुट भनेको 625 को पनि स्क्वायर रुट, 1024 को पनि स्क्वायर रुट, ठिक छ। अब स्क्वायर रुट अफ 625 भनेको 25, स्क्वायर रुट अफ 1024 भनेको 32, ठिक छ। त्यस्तै यसलाई पनि बाँडेको अब यो दुइटैको स्क्वायर रुट छ, यो भनेको 49 को पनि स्क्वायर रुट, 81 को पनि स्क्वायर रुट, 49 को स्क्वायर रुट भनेको 7, 81 को स्क्वायर रुट भनेको 9, 7/9। यसलाई पनि सेम तरिकाले बनाएको, यसको पनि स्क्वायर रुट, यसको पनि स्क्वायर रुट, यसको पनि स्क्वायर रुट, अलग अलग बनाएको। यसको स्क्वायर रुट भनेको 18, यसको स्क्वायर रुट भनेको 35। त्यस्तै यसको पनि अब यो छुट्टा छुट्टै बनाएको, हजुरले बुझिहाल्नुहुन्छ है, यसरी नै हेर्नु होला। अब यसलाई मैले फेरि छुट्याएको है अगाडिको जस्तै गरेर, यसको 121 को पनि स्क्वायर रुट, 196 को पनि स्क्वायर रुट, यसलाई पनि दिएको यसलाई पनि दिएको भनेर बुझ्नु। यसको स्क्वायर रुट भनेको 11, यसको स्क्वायर रुट भनेको 14, 11 इन्टु 14 154। त्यस्तै अब यो दुइटालाई मल्टिप्लाई गरेको मैले, अनि यति भयो, ठिक छ। हजुरले यहाँ पनि गर्न सक्नुहुन्छ, मैले यहाँ अलग तरिकाले बनाएँ, यहाँ अलग तरिकाले, जुनसुकै तरिकाले बनाउँदा हुन्छ। यो दुइटालाई मल्टिप्लाई गरेँ यति भयो, अनि यसलाई क्यालकुलेटरमा हान्नु होला, 156 आउँछ। अब यहाँनिर सजिलै हो, हजुरले 5 क्लासमा 4 क्लासमा पढ्नु नै भएको होला यो भिन्नको क्वेसन। अब यहाँनिर यो 2025लाई एकसँग गुणा गर्ने हो अनि 91लाई जोड्ने हो। 2025लाई पहिला यो स्क्वायर रुटको जस्तो त्यसै स्क्वायर रुट छ, अनि यो 2025लाई एकसँग गुणा गर्ने, 2025 गुणा 1, 91लाई जोड्ने प्लस 91, तलपट्टि पुरैमा 2025 लेख्ने, यस तलपट्टि हरमा यहाँनिर कति लेख्ने, 2025 लेख्ने, ठिक छ। अनि बराबर अब यो 2025 एकम 2025, 2025मा 91 जोड्दाखेरि 2116 भयो, अनि 2025 को तलपट्टि 2025 नै छ। अब यसलाई फेरि बाँडेको, यसको पनि स्क्वायर रुट, यसको पनि स्क्वायर रुट, अलग अलग भयो, यसको स्क्वायर रुट यति, यसको स्क्वायर रुट यति, यो आन्सर हाम्रो फाइनल आन्सर भयो। अझै यति धेरै इम्पोर्टेन्ट छैन है यो क्वेसन, बरु यो प्रुभ गर्नेवाला क्वेसन, यो दुईवटा क्वेसन चाहिँ मेन इम्पोर्टेन्ट क्वेसनहरू हो, यसमा चाहिँ मेन ध्यान दिनु होला। अरू पनि छ तर अब अहिलेसम्मकोमा यो दुईवटा क्वेसन अलि इम्पोर्टेन्ट क्वेसन हो है। त्यसपछि के 500 वर्ग सङ्ख्या हो, रुट खण्डीकरण विधिबाट परीक्षण गर्नुहोस् भनेको छ। यसको लागि चाहिँ यहाँ रुट खण्डीकरण विधिबाट परीक्षण गर्नुको लागि यहाँनिर रुट खण्डीकरण गरेँ मैले। त्यसपछि यो रुट सङ्ख्या हो, सरी वर्ग सङ्ख्या हो भनेको थियो, त्यही भएर यसको स्क्वायर रुट निकालौँ। स्क्वायर रुट यहाँनिर स्क्वायर रुट, त्यसपछि 500 को यहाँनिर खण्डीकरण लेखेँ। अब यहाँ जोडा बनाउने हो, यो र यसको एउटा जोडा, यो र यसको एउटा जोडा, यो चाहिँ यसको चाहिँ जोडा छैन, जोडा छैन भने यो वर्ग सङ्ख्या होइन है। यो 2 इन्टु 2लाई 2को स्क्वायर, 5 इन्टु 5लाई 5को स्क्वायर, यो 5 त 5 मात्र भयो, यसको त स्क्वायर छैन हो, त्यही भएर यो 500 वर्ग सङ्ख्या होइन। यसको पनि जोडा हुनु पर्यो कि, यसको पनि स्क्वायर हुनु पर्यो यहाँनिर, छैन भनेपछि चाहिँ यहाँनिर स्क्वायर छैन भने यहाँनिर भएन, यो चाहिँ होइन वर्ग सङ्ख्या होइन, यहाँनिर वर्ग सङ्ख्या होइन। त्यस्तै यो के 325 वर्ग सङ्ख्या हो, यदि होइन भने कुन सबैभन्दा सानो सङ्ख्याले गुणन गर्दा 325लाई वर्ग सङ्ख्या बनाउन सकिन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर चाहिँ यसको खण्डीकरण गरौँ, यो अब खण्डीकरण भयो, यसैलाई यहाँनिर भरेको 5 इन्टु 5 इन्टु 13। अब यहाँ एउटा जोडा त छ, 5 इन्टु 5 र 5 को एउटा जोडा त छ, तर 13 सँगको लागि अर्को 13 छैन यहाँनिर हो, त्यही भएर 325 रुट सङ्ख्या होइन, रुट भयो कि म रुटै भनिरहेको छु, वर्ग, सरी वर्ग सङ्ख्या होइन।
यदि 325लाई 13ले गुणन गर्दा वर्ग सङ्ख्या बनाउन सकिन्छ। अब यहाँ किनकि यहाँनिर एउटा मात्र 13 छ नि त, हामीलाई चाहिने अर्को 13 हो, हो कि होइन? जोडाको लागि अर्को 13 चाहियो नि त, जस्तै 5 को लागि 5 छ, त्यस्तै 13 को लागि अर्को 13 चाहियो हो। त्यही भएर यहाँनिर कतिले गुणन गर्ने भने 13ले गुणन गर्ने भने यसरी बनाएको है। यो चाहिँ मैले यहाँनिर गुणन गरेर देखाएको, यसलाई 13ले गुणन गर्दाखेरि यति भयो। अनि यसको चाहिँ मैले चाहिँ यहाँनिर वर्ग मूल निकालेको, वर्गमूल निकाल्दाखेरि यहाँनिर चाहिँ 65 आएको थियो। यो देखाएको, हजुरले यो प्रोसेस देखाउनु पर्दैन, यो खालि मैले यसरी चाहिँ देखाउन मन लाग्यो अनि देखाइदिएँ, हजुरले चाहिँ नदेखाउँदा पुग्छ है। त्यसपछि क्वेसन नम्बर कति हो 9 मा हेरौँ। एउटा वर्गाकार जग्गाको लम्बाइ 37 मिटर भए त्यसको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा वर्गाकार जग्गाको लम्बाइ चाहिँ कति मिटर छ? 37 मिटर छ। अब त्यसको के निकाल्नु छ अरे? क्षेत्रफल निकाल्नु छ। एकदमै सजिलो क्वेसन छ, हजुरले यो 5 क्लासमा पढ्नु भएको यो क्वेसनलाई। ल, यहाँ वर्गाकार जग्गाको लम्बाइ 37 मिटर, अब वर्गाकार जग्गाको क्षेत्रफल निकाल्नु छ। अब हामीलाई थाहा छ वर्गको क्षेत्रफल भनेको एल स्क्वायर हो, ए बराबर एल स्क्वायर भयो। एल भनेको यहाँनिर 37 मिटर छ, त्यही भएर 37 मिटरको होल स्क्वायर। अब यो 37 मिटरको होल स्क्वायर भनेको 37 को पनि स्क्वायर, मिटरको पनि स्क्वायर, त्यही भएर 37 को पनि स्क्वायर, मिटरको पनि स्क्वायर, 37 को स्क्वायर, अब 1369 मिटरको स्क्वायर मिटर स्क्वायर भइहाल्यो। यति नै हो हाम्रो आन्सर। त्यसपछि क्वेसन नम्बर 10 मा एउटा वर्गाकार सेमिनार हलको क्षेत्रफल 729 मिटर स्क्वायर भए त्यसको लम्बाइ पत्ता लगाउनुहोस्। अब यहाँनिर वर्गाकार सेमिनार हलको क्षेत्रफल दिएको छ, वर्गाकार सेमिनार हलको लम्बाइ निकाल्नु छ। अब हामीले यहाँनिर एरियाको फर्मुला लगाउने, त्यही वर्गको फर्मुला लगाउने हो। वर्गको क्षेत्रफल भनेको एल स्क्वायर हुन्छ। ए भनेको यहाँनिर हामीलाई 729 मिटर स्क्वायर दिएको छ, एल स्क्वायरको एल स्क्वायर। अब 729 भनेको कतिको स्क्वायर हो त? 27 को स्क्वायर हो। हजुरले निकाल्नु होला है यसो गरेर, स्क्वायर रुट 729 27 आयो। त्यही भएर यहाँनिर 27 को स्क्वायर भनेको 729 हो, मिटर स्क्वायरको मिटर स्क्वायर नै छ, एल स्क्वायरको एल स्क्वायर नै छ, 27 को पनि स्क्वायर मिटरको पनि स्क्वायर, त्यही भएर 27 मिटरको होल स्क्वायर, यतापट्टि एल स्क्वायरको एल स्क्वायर, यो स्क्वायर स्क्वायरलाई क्यान्सल गर्ने, अनि यहाँ 27 मिटर बच्यो, 27 मिटर एलको एल, लम्बाइ कति रहेछ त? 27 मिटर रहेछ। क्वेसन नम्बर 11, सामाजिक शिक्षकले कक्षा 7 का विद्यार्थीलाई हनुमान ढोका घुमाउन लानुभएछ। विद्यार्थीले खाएको खाजाको रकम रु 15,625 भएछ। सबै विद्यार्थीले विद्यार्थी सङ्ख्या बराबरको खाजा खाएका रहेछन् भने विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेको जम्मा खर्च यति भएछ। अब प्रत्येक विद्यार्थीले चाहिँ जति जति विद्यार्थी त्यहाँनिर गए, मानौँ र त्यहाँनिर चाहिँ 30 जना विद्यार्थी गएका थिए भने प्रत्येकले 30 रुपियाँको खाइएको थियो। त्यहाँनिर खाजा कति रुपियाँको खाइएको थियो? 30 रुपियाँको खाइएको थियो। अब कतिजना गएको पनि त्यो हामीले निकाल्नु पर्ने हो। अब यहाँनिर चाहिँ जम्मा रकम भनेको यति दिएको हो। यसको चाहिँ हामीले सुरुमा मेन भनेको बुझ्नुपर्ने भनेको यसको चाहिँ के निकाल्ने? वर्गमूल निकाल्ने, यति हो। अब मैले यो तरिकाबाट वर्गमूल निकालेँ, यसरी गर्दाखेरि यहाँनिर कति भयो? 125 भयो। तर विद्यार्थी सङ्ख्या भनेको 125 जना। हजुरले अर्को तरिका भनेको छोटो तरिका भनेको क्यालकुलेटर हान्ने, 15,625 125 आयो, सर्टकटमा 125 जना। यसरी चाहिँ छोटो तरिका बनाउन सक्नुहुन्छ है। यसरी चाहिँ हामीले क्वेसन नम्बर 11 लाई सिद्ध्यायौँ। त्यसपछि क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा 196 को वर्गमूल कति हुन्छ भनेको छ। अनि लगातार घटाउने प्रक्रियाबाट पत्ता लगाउनुहोस् भनेको छ। यसको लागि चाहिँ यहाँनिर यसको वर्गमूल कति हो, यो अब घटाउने प्रक्रियाबाट पत्ता लगाउनु। घटाउँदाखेरि अब यहाँ 196बाट घटाउने हो। 196बाट कति कुन कुन नम्बरलाई घटाउने त भन्दाखेरि बिजोड सङ्ख्याहरूलाई घटाउने, बिजोड सङ्ख्याहरूलाई घटाउने हो। यहाँ घटाएको हेर्नु त, मैले जुन जुन पनि सङ्ख्या घटाएको छु बिजोड, 1 पछि 3 5 7 9 11 13 15 17, यो सबै बिजोड सङ्ख्याहरूलाई घटाएको मैले। हजुरले पनि बिजोड सङ्ख्यालाई नै घटाउने हो, जोड सङ्ख्यालाई नघटाउने है। अब 196मा पहिला 1 घटाउने, किनकि सुरुको बिजोड सङ्ख्या त 1 हो, त्यही भएर 196मा 1 घटाए 195 भयो। अब यो 195लाई यहाँनिर सार्ने, 195मा 3 घटाउने, किनकि 1 पछिको अर्को बिजोड सङ्ख्या 3 हो, त्यही भएर 195मा 3 घटाउँदाखेरि 192 भयो। 192लाई यता सार्ने, 192मा फेरि कति घटाउने, 3 पछि कति आउँछ, 5 आउँछ, 5लाई घटाउने, 192मा 5 घटाएपछि 187 भयो, 187लाई यहाँ सार्ने, 187मा अब 5 पछि कति आउँछ, 7 आउँछ, 7 आयो भने 7ले घटाउने, 5 पछि 7 होइन, 5 पछि 6 आउँछ आउन त, तर हामीले चाहिँ 5 पछिको के हेर्ने भन्दाखेरि 5 पछिको बिजोड सङ्ख्या कुन आउँछ भनेको के, अब 5 पछिको बिजोड सङ्ख्या भनेको 7 आउँछ, त्यही भएर 7ले यहाँनिर घटाउने, 7लाई घटाउने हो। 187मा 7 घटायो भने 180, फेरि 180लाई यता सार्ने, 180मा फेरि 7 पछि कुन आउँछ त अर्को कुन भनेको के बिजोड सङ्ख्या कुन आउँछ, 7 पछि 9 आउँछ, त्यही भएर 180मा चाहिँ के घटाउने, 9 घटाउने, 171 भयो। त्यस्तै अरू प्रोसेस पनि सेम हो। त्यसपछि 11 13 15 17 19 21 23 25, अनि अब यहाँ हेर्नु है, यहाँ ल यहाँदेखि फेरि सुरुवात गरौँ। अब यो 75लाई यहाँनिर सारेको, 75मा चाहिँ अब 21 पछि कुन बिजोड सङ्ख्या आउँछ, 23 आउँछ, 23लाई घटायो 52 भयो, 52लाई यता सारेको, 52मा फेरि 23 पछि कुन बिजोड सङ्ख्या आउँछ, 25 आउँछ, त्यही भएर 25लाई घटायो 27 भयो, 27लाई यहाँनिर सार्यो, माइनसको माइनस, 25 पछि कुन आउँछ अर्को बिजोड सङ्ख्या, 27 आउँछ, त्यही भएर 27लाई घटायो, 27मा 27 घटाएपछि 0 आयो, 0 आयो। जबसम्म यहाँनिर 0 आउँदैन तबसम्म घटाउने। यदि हजुरको 0 आइरहेको छैन भने हजुरले मिस्टेक गर्नुभयो घटाउँदाखेरि, यति ध्यान दिनु। यहाँनिर 0 आउनु पर्यो, 0 आउँछ पनि, अब हजुरको आएन भने मिस्टेक भयो, काहीँ न काहीँ गडबड भयो, यसरी बुझ्नु होला। अब यहाँ 14औं पटकमा, अब यहाँनिर नम्बर हालेँ म 1 2 3 4 5 6 7 8 गरेर कति पटक भयो, 14औं पटकमा 0 आएको छ। 14औं पटकमा नतिजा शून्य आएकोले 196 को वर्गमूल 14 हो। जति पनि यहाँनिर स्टेप लाग्छ हजुरको, जति पनि स्टेपमा यहाँनिर जति स्टेप घटाएर 0 आउँछ त्यति स्टेप भनेको वर्गमूल हो। 14 स्टेपमा आन्सर आयो 0, त्यही भएर वर्गमूल 14 हो, यसरी लेखिदिने, ठिक छ। त्यसपछि क्वेसन नम्बर यहाँ 13मा पनि अगाडिको जस्तै हो। क्वेसन नम्बर 13मा यो क्वेसन नम्बर यो जस्तै हो। यसमा चाहिँ बाढी पीडितलाई चाहिँ सहयोग गरिएको थियो यो 2500 रुपैयाँ। अब प्रत्येक विद्यार्थीले कक्षामा जतिजना विद्यार्थी छन् त्यति नै दिएका थिए भने कक्षामा कतिजना रहेछन् भनेको छ। अब यहाँनिर जम्मा रकम यति हो 2500, विद्यार्थी सङ्ख्या निकाल्नु छ। अब के गर्ने, यसको अन्डर रुट निकाल्ने। यो भनेको 50 रुपैयाँ हो, 50 रुपियाँ तिरेको रहेछ कि। अब 50 रुपियाँ तिरेको हो, 50 जना थिए त्यही भएर 50 रुपियाँ तिरेको। 60 जना भए 60-60 रुपियाँ तिर्थे सबैले, 100 जना भए 100-100 रुपियाँ तिर्थे, किनकि क्वेसनले नै त्यसो भनेको छ कि बराबर सङ्ख्या बराबर बराबर रुपियाँ तिरेको छ, जति सङ्ख्या छ विद्यार्थीको त्यति नै रुपियाँ तिरेको। अब यहाँनिर 50 रुपियाँ तिरेको छ भने क्लासमा 50 जना नै छन्, विद्यार्थीको सङ्ख्या भनेको यो आरएस होइन 50 है। त्यसपछि क्वेसन नम्बर कति हो, अब क्वेसन नम्बर 14मा चाहिँ 1021मा कुन सबैभन्दा सानो सङ्ख्या जोड्दा वर्ग सङ्ख्या बन्छ, उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। अब यसमा कति जोड्दा बन्छ भनेको छ, यसको लागि जोड्नु पर्यो, जोड्ने हो घटाउने होइन, फेरि जोडेर हेर्ने। यहाँ मैले चाहिँ 3 जोड्दा वर्ग सङ्ख्या बन्छ भनेको, अब जोडेर हेरेको। अब यो पहिला त चेक गर्नु पर्यो कहीँ यो त होइन, कहिले कहिले झुक्क्याउनुको लागि चाहिँ दिन सक्छ कि कति जोड्ने भनेर, त्यही भएर यहाँनिर यो त होइन। त्यसपछि यहाँ 1021 भनेको त रहेनछ, त्यसपछि 1022 हेरौँ, 1022 हो त, यो पनि होइन। त्यसपछि 23 हानेर यो पनि होइन। त्यसपछि 24 हानौँ, यो त रहेछ, ठ्याक्कै आयो। भनेपछि 24 बनाउनु पर्यो, 24 बनाउनुको लागि कति जोड्नु पर्यो, 21मा 3 जोड्नु पर्यो। त्यही भएर 1021मा 3 जोड्दा वर्ग सङ्ख्या बन्छ भने अब यसमा 3 जोडेर यति भयो है। अब यसको निकालिदिएको मैले वर्गमूल 32 भयो, यसरी देखाएको। त्यसपछि 15मा यो 18,227बाट कुन सबैभन्दा सानो सङ्ख्या घटाउँदा वर्ग सङ्ख्या बन्छ, उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। सबभन्दा सानो कुन सङ्ख्या घटाउने त, 18,227बाट 2 सबैभन्दा सानो सङ्ख्या घटाउँदा वर्ग सङ्ख्या बन्छ भने, किनकि 2 घटाएर यहाँनिर चाहिँ 18,225 आउँछ। 18,225 भनेको यहाँनिर 135 हो, 35को वर्ग हो। अब हजुरले चाहिँ यसरी घटाउनु हो कि, यसरी चाहिँ यो हान्नु होला। पहिला त यसलाई टाइप गर्ने यहाँनिर 18,227, यो त होइन, चेक गर्ने एकचोटि, होइन यो होइन। भनेपछि ल एक घटाउँ, 26 बनाऊ, होइन, फेरि 2 घटाउँ, 25 बनाऊ, हो 2 घटाएपछि आउने रहेछ। त्यही भएर यहाँनिर चाहिँ यसरी 2 घटाउँदाखेरि हुन्छ भनेर मैले लेखेको। त्यसरी क्वेसन नम्बर 16मा के 7200 वर्ग सङ्ख्या हो? यदि होइन भने 7200लाई कुन सबैभन्दा सानो सङ्ख्याले भाग गर्दा भागफल वर्ग सङ्ख्या बन्छ पत्ता लगाउनुहोस् भनेको छ। 7200 वर्ग सङ्ख्या हो कि होइन भन्नको लागि 7200को मैले यहाँनिर वर्ग सङ्ख्याको लागि पत्ता लगाउनुको लागि यहाँनिर रोट खण्डीकरण गरेँ। हजुरले पनि रोट खण्डीकरण गर्नुहोला, अथवा कुन तरिकाले पत्ता लगाउनुहुन्छ पत्ता लगाउनु होला। अब यसको रोट खण्डीकरण मैले यतापट्टि लेखेँ। अब फेरि यहाँनिर जोडा बनाउने हो, एउटा जोडा, यो दोस्रो जोडा, त्यस्तै अब यहाँ हेर्नु है, एउटा बन्यो जोडा, दोस्रो जोडा नि छ, यो 5को एउटा जोडा नि छ, 3को जोडा नि छ, यहाँनिर एउटा 2को जोडा चाहिँ छैन, किनकि हेर्नु है यो र यो यसो यो 2 र यो 2को यो जोडा बन्यो, यो 2 र यो 2 को एक जोडा बन्यो, अब यो चाहिँ एक्लै रह्यो, यो र यसको एक जोडा, यो र यसको एक जोडा हो। भनेपछि अब यहाँनिर के भयो त, एउटा यहाँनिर 2 चाहिँ के भयो, धेरै भयो हो। अब यहाँनिर चाहिँ हेर्नु त 2 इन्टु 2लाई 2 स्क्वायर लेखेँ, 2 इन्टु 2लाई 2 स्क्वायर लेखेँ, यो 2 को जस्ताको त्यस्तै छ, 5 इन्टु 5लाई 5 स्क्वायर, 3 इन्टु 3लाई 3 स्क्वायर। अब 7200 वर्ग सङ्ख्या होइन, किन होइन? किनकि यहाँनिर चाहिँ जोडा नै बन्यो क्या, बनेन नि त, यो 2 धेरै भयो कि, यो 2लाई हटाउनु छ हामीले, त्यही भएर 7200लाई 2ले भाग गर्दा भागफल वर्ग सङ्ख्या बन्छ। त्यही भएर यहाँ 7200लाई 2ले भाग गर्ने 3600 बन्छ, 3600 भनेको 60 को स्क्वायर हो। अब यहाँनिर चाहिँ किनकि यहाँनिर 2ले कसरी थाहा पाउने त कतिले भाग गर्ने हो भन्दाखेरि यहाँनिर जसको जोडा बनेन, यहाँनिर एउटा 2को जोडा बनेको छैन, त्यही भएर 2ले नै भाग गर्ने। यदि 3को जोडा बनेन भने 3ले भाग गर्थ्यौँ, ठिक छ। यसरी चाहिँ हामीले चाहिँ यो बुझ्नु पर्यो। ल, यसरी चाहिँ हामीले चाहिँ आज यो पुरै एक्सर्साइजलाई चाहिँ कम्प्लिट एक्सर्साइजलाई चाहिँ यो सोल्युसन गऱ्यौँ। आशा छ हजुरले चाहिँ धेरै कुराहरू आजको भिडियोबाट सिक्नु पाउनुभयो होला। यदि आजको भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, एउटा प्यारो कमेन्ट गरिदिनु होला। आफ्नो सम्पूर्ण कक्षा 7 पढ्ने साथीहरूमाझ यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching. Take care. Bye.